साथीहरू, र यो आजको यस 15 गतेको साउन 15 गतेको खिरखाने अवसरमा आयोजित यस कार्यक्रमलाई सभ्य रूपमा र भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई बाजुरेली सेवा समाज तथा यो आजको यस संयुक्त कार्यक्रमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, नमस्कार टक्र्याउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समय धेरै बढिसकेको छ, यहाँहरूले धेरै आतुर हुनुभएको छ देउडा कतिखेर हेर्न पाइन्छ र यो नौबती बाजाको धुन सुन्न पाइन्छ भनेर यहाँहरूले आतुर हुनुभएको छ। त्यसैले म आफ्ना भनाइहरूलाई संक्षिप्त राख्ने यहाँहरू समक्ष अनुमति माग्दछु। र विशेष गरेर म यो देउडा कार्यक्रम हरेक 15 गतेको दिनमा यो आयोजना हुँदै गर्दा पहिला यो देउडा नेपाल देउडा संस्कृति समाजले आयोजना गरिरहेको कार्यक्रमलाई बाजुरेली सेवा समाजले पनि अपनत्व गरेर देउडा संस्कृति बचाउनुपर्छ, यो हाम्रो आफ्नोपनलाई जीवित राख्नका लागि यो देउडा संस्कृति समाजलाई हामीले साथ दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीहरू यो देउडा संस्कृति समाजसँग सहकार्य गर्न जोडियौँ र जसले गर्दा दुईटा समाज मिलेर यो एउटा कार्यक्रमको भव्य रूपमा चाहिँ आयोजना गर्न सफल भएका छौँ। र यो हरेक 15 गते आयोजना हुन्छ र यो हरेक 15 गते यहाँहरूको गरिमामय उपस्थिति होस् भन्ने चाहन्छु। र यो यस्ता सांस्कृतिक कार्यक्रमहरूलाई देउडाको संस्कृतिलाई जगेर्ना गर्नका लागि हामीहरूको एकदम सबै, हाम्रो मात्रै होइन, यहाँहरू सबै दाजुभाइ दिदीबहिनीहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा म एकदम विश्वस्त छु। र यहाँ आजको यस कार्यक्रममा विशेष गरी।